Budha Subba Digital, enjoy with us.
ल घिच। यति घिचेर पानी लिएर आएर मोर।
म पाखा सरेकी छु।
तँलाई बेला न कुबेला पाखा सर्न पर्ने। जा गोठा गएर सुत्ने व्यवस्था मिला। यो गुन्द्री लिएर गएर गोठा सुत। अलच्छिनी टोकाइ।
ए गोमती, तिम्रो यो भरपुर जवानी मलाई देऊ। तिमीलाई कसैले साथ नदिए पनि म तिमीलाई बिहे गरेर घर लैजान्छु।
गोड, गोड!
विगतमा तिमीले भोग्नु परेको अपहेलना, पीडा, दुःख सुन्दा मेरो पनि आँख सिरिङ्ग भयो। तिमीले विधवा भएर जसरी अपमानित भएर यो समाजमा बाँच्नु पर्यो, त्यसैले अरूले यो समाजमा बाँच्नु नपरोस् भनी जनचेतना फैलाउनको लागि म यो गाउँमा आएको हुँ। तिम्रो बारेमा सम्पूर्ण कुरा भनेर तिमीले मलाई जुन सहयोग गर्यौ त्यसको लागि धन्यवाद। अब बितेका ती दुःखका दिनहरू भुलेर नयाँ जीवन, सुखका दिनका सुरुवात तिमी आफैबाट गर्नुपर्छ। त्यसको लागि म तिमीलाई सधैँ साथ दिनेछु।
दुःख त मैले कहाँ बिर्सिन सक्छु र? दुःख त मेरो लोग्नेको नाम हो। ऊ जीवित छ, ऊ सधैँ मसँग छ। म विधवा होइन, म दुःखको दुलही हो। लोग्ने मेरो जीवनमा दुःख भएर आएको रहेछ।
यति सानो उमेरमा विधवा भएछ बिचरी, कति अपमान र तिरस्कारहरू सहेर बाँचिरहेकी छे। घरबाट पनि सासू ससुराले नन्दको बिहेको बहानामा निकालिदिएछन्। आफ्नो जीवनका इच्छा, चाहना र सुन्दर सपनाहरूलाई मारेकी छे। कहिले सन्चो नहुने घाउ परेको छ त्यो मनमा। यदि मैले उनको त्यो घाउमा मलम लगाउन सकेँ भने म धन्य हुने थिएँ। के कमी छ तिनमा? रूप, रङ्ग सब चिजले भरिपूर्ण छिन् उनी।
कालैको कालो कोठीले हो मोहनी त्यो मिठो बोलीले, ए कालैको कालो कोठीले मोहनी त्यो मिठो बोलीले, हलचल भो मेरो मन, मेरो मन, यो मन। साथमा कोही छैन भने तिमी एक्लै हौ भने सापटी देऊ तिम्रो त्यो जोवन, हो सापटी देऊ तिम्रो त्यो जोवन।
तिमीले मिठो बोल्दैमा सुटुक्क छेउमा सर्दैमा, ए तिमीले मिठो बोल्दैमा सुटुक्क छेउमा सर्दैमा, पाइँदैन यो जोवन जोवन जोवन। वर वर जवली पर पर आत्तिन्छ साह्रै मेरो मन, हो आत्तिन्छ साह्रै मेरो मन।
लुकी लुकी निहालौँ कि म आफै सम्हालौँ कि, हो लुकी लुकी निहालौँ कि म आफै सम्हालौँ कि, 16 वर्षे तिम्रो जवानी, 16 वर्षे तिम्रो जवानी।
दिउँसो सपना नदेख त्यति सस्तो नठान, दिउँसो सपना नदेख त्यति सस्तो नठान, पग्लिन्न मेरो यो जवान, हो पग्लिन्न मेरो यो जवान।
गालैको कालो कोठीले मोहनी त्यो मिठो बोलीले, हलचल भो मेरो मन, यो मन, मेरो मन।
साथमा कोही छैन भने तिमी एक्लै हौ भने सापटी देऊ तिम्रो त्यो जोवन, हो सापटी देऊ तिम्रो त्यो जोवन।
तिम्रो जादु चल्दैन, भभकाउनु पर्दैन। ए तिम्रो जादु चल्दैन, भभकाउनु पर्दैन। नक्कली माया चाहिँदैन, नक्कली माया चाहिँदैन।
जादु टुना गरौँ कि म तिम्रै पोल्टामा परुँ कि म, जादु टुना गरौँ कि म तिम्रै पोल्टामा परुँ कि म, पाउनलाई तिम्रो जवानी, ओ पाउनलाई तिम्रो जवानी।
तिमीले मिठो बोल्दैमा, सुटुक्क छेउमा सर्दैमा, ए तिमीले मिठो बोल्दैमा, सुटुक्क छेउमा सर्दैमा, पाइँदैन यो जोवन जोवन जोवन। नवर वर चौली पर पर आत्तिन्छ सरे मेरो मन, हो आत्तिन्छ सरे मेरो मन।
कहाँ गइछ गौमती? यति बेलासम्म त आइपुग्नु पर्ने हो। ड्याडीको फोन। हजुर ड्याडी नमस्कार, म एकदम ठिक छु। नि तपाईँ? मेरो चिन्तै नलिनुहोस् न, म एकदम ठिक छु। बिहेको कुरा म त्यहाँ आएर गरौँला। ड्याडी, मैले यति राम्रो एकदम तपाईँहरूको सेवा गर्ने गाउँमै केटी खोजिसकेको छु।
गाउँमा केटी खोज्नु भएको छ रे?
ड्याडी म पछि कुरा गर्छु है, अहिले राखेँ।
ल ल, हामीलाई पनि बताइदिनु न त।
होइन होइन, बुवा मम्मीले मेरो यति छिटै बिहे गरिदिनु लागेको भएर यसो तर्किदिएको।
फोनमा कुरा गर्दा त साँच्चीकै जस्तो लागेको थियो त। गाउँको केटी बिहे गर्न त घाँस काट्न सिक्नुपर्छ, गोठ सफा गर्न सिक्नुपर्छ, दुध दुहुन सिक्नुपर्छ, बल्ल केटीहरूले पत्याउँछन् क्या।
ए हो र? ल, गाउँको केटी पटाउन दुःखै रहेछ बा। उफ।
ओहो राम राम, लौ न नि बाबु, के गर्नु भएको?
होइन होइन, मलाई बुवाले गाउँबाट फर्कँदा गाउँको सबै कामहरू, घाँस दाउरा गर्न, गाई दुहुन, गोठ सफा गर्न सिक्नु भन्नुभएको थियो, त्यही भएर सिकिरहेको,
ए गौमती, गौमती, लौ पानी लिएर आऊ।
त्यही भएर सिक्दैछु।
ए लिनुहोस् पानी हात धुनलाई।
गौमती, गौमती,
मेरी आमाले भन्नुभएको मेलापात घाँस दाउरा गर्न जाँदा कसैसँग नबोल्नु, तेरा आफ्ना लोग्ने छैनन्, अरूका लोग्ने मान्छेसँग आँखा नजुधाइस्।
तिनका नजिकबाट पनि छोएर नहिँडेस्। छोएर हिँड्यो भने तिनका मनमा पाप लाउँछ, किनकि तोर्नियामै लोग्ने मान्छेलाई देख्नु हुँदैन क्या।
तिम्रो आमाले भने पनि सही हो, तर सबै लोग्ने मान्छे तिम्रो आमाले भने जस्तो पापी चाहिँ हुँदैनन् नि। हाँस्दै खेल्दै बोल्दैमा केही हुँदैन। सबैभन्दा ठुलो कुरो आत्मविश्वास हुनुपर्छ, जुन कुरा तिमीमा छ। जाउँ हिँड।
हेरौ न विधुवेकी नाटक गरेकी। अध्यक्षज्यू, यो केटीले त हाम्रो गाउँको इज्जतै फाल्ने भई।
हाँसो बोल्यो भन्दैमा त्यसो भन्न हुन्न नि काइला। सहरिया बाबु त जनचेतना फैलाउन आउनु भएको नि यो गाउँमा। अध्यक्षज्यू, हाम्रो गाउँमा हल्ला त्यस्तै छ, क्या हो क्या हो।
माइलाबाले भनेको कुरा त ठिकै हो नि अध्यक्षज्यू, हेरेको बोलेको भए मात्र त हुन्थ्यो नि। तिनीहरू त एकान्त ठाउँमा बसेर पिरिमका कुरा गर्छन्, कतिचोटि त मेरै आँखाले देखेछु क्यारे।
राम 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 राम, के भन्छ यसले? हँ, हाम्रो गाउँको त बेइज्जतै हुने भयो त।
त्यसको चिन्तै नगर्नुहोस् अध्यक्षज्यू, गोरे यो गाउँमा हुँदाहुँदै गाउँको इज्जत जान दिन्न। गोमतीलाई पनि म सम्झाइहाल्छु नि, तर त्यसभन्दा पहिला त्यस सहरियालाई यस गाउँबाट निकाल्नै पर्छ। आओ केटा आओ। गोमती, यो गोरेलाई पनि मायाले पानीको प्यास मेटाइदेऊ न। त्यो सहरिया रामभन्दा नजिकैको गाउँले हो क्यारे।
पानी प्यास लाग्छ भने त्यही नजिकै धारा छ, त्यहीँ गएर प्यास मेटाउने।
हामीलाई धाराको पानी होइन नानी, हामीलाई त तिम्रो त्यो गाग्रीको पानी चाहिन्छ।
ओ व्हाइट, के ल्याङ गरेर?
यो फ्याउरी के क्यार क्यार गरेकी बा?
प्यास मेटाइदेऊ न गोमती।
छोड।
सबैले तिमीलाई विधवा भनी हेला र तिरस्कार गरे पनि यो गोरेले ज्यानै जाने गरी माया गर्छ। कति बचाएर राख्छौ यो जवानी? म जस्तो केटा हुँदाहुँदै कसो केटा हो?
छोड, छोड भनेको कुकुर, छोड ल। ग्वार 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 ग्वार।
तिम्रो दुईजनाको बारेमा सारा गाउँलेलाई भनेर तँलाई कालो मोसो दलेर यो गाउँबाट निकाल्न सकिन भने मेरो नाम पनि गोरे होइन, गोरे, बुझिस्? ए हर्के, बाहिर निस्के त। हाम्रो गाउँको गौमतीलाई त्यस सहरियाले लिएर गएको छ, जाउँ हिँड। कन्ने, हाम्रो गाउँको गौमतीलाई त्यस सहरियाले भगाएर लिएर गएको छ, हिँड जाऊँ।
गौमती, अब हामी यहाँबाट भाग्नुपर्छ, नत्र मार्छन्। जाउँ हिँड। छ अरू कोही? तपाईँहरू किन बुझ्नुहुन्न? यो जाति विभेद भनेको मनु ऋषि र जयस्थिति मल्लले धर्मको नाममा मान्छेले मान्छेलाई हेप्नको लागि, शोषण गर्नको लागि बनाएको कुसंस्कार हो यो। आजको 21औं शताब्दीमा पनि तपाईँहरू त्यसको पछि लागिरहनु भएको छ। मानव भएर मानवलाई नै हेपिरहनु भएको छ। आज हामी सबै मिलेर विष्णुको अवतार मान्ने राजालाई त राजगद्दीबाट हटाएर गणतान्त्रिक लोकतन्त्र स्थापना गरिसकेका छौँ भने धर्मको नाममा यो कुसंस्कार कुनीतिलाई आत्मैबाट निर्मूल पारी नयाँ संस्कार र परम्पराको थालनी गर्नु जरुरी छ। त्यसैले यसको सुरुवात म आफैबाट गर्छु। यदि तपाईँहरूले एउटी दलित विधवालाई अन्तर्जातीय विवाह गर्ने अधिकार दिनु छ भने म गौमतीसँग खुसी खुसीका साथ उसलाई जीवनसाथी बनाउन तयार छु। के तपाईँहरू चाहनुहुन्छ उसको र मेरो फेरि विवाह होस्? स्वीकार्नुहुन्छ? के उसको सिउँदोमा फेरि सिन्दुर भरिएको हेर्न चाहनुहुन्छ? तपाईँहरू कुन संसारमा हुनुहुन्छ? आज हाम्रो देशको संविधानले समेत अन्तर्जातीय विवाहलाई मान्यता दिइसकेको छ र पुरस्कारको समेत व्यवस्था गरिसकेको छ भने तपाईँहरू आज पनि अन्धविश्वासमै अल्झिरहनु भएको छ।
त बाहुनको छोरो गौमती चाहिँ दलितकी छोरी, त्यसैमाथि विधवा, त्यसलाई बिहा गर्न सक्छस्? सक्दैनस् भने किन हाम्रो गाउँको बेइज्जत गरिस्?
हो, म एउटा ब्राह्मणको छोरा हुँ र यिनी दलित। तर संसारको कुन चाहिँ धर्म र शास्त्रमा लेखेको छ कि एउटा बाहुनले दलितसँग बिहे गर्न हुँदैन भनेर? कहाँ लेखेको छ कि एउटा विधवासँग बिहे गर्नु हुँदैन भनेर? यदि कहीँ कतै कुनै कानुनमा पनि लेखेको छ भने म तपाईँहरूले जुन सजाय दिनुहुन्छ म भोग्न तयार छु।
ठिक छ, उहाँको परिवारले स्वीकारोस् नस्वीकारोस् भन्दा पनि उहाँले देखाउनु भएको साहस र हिम्मतलाई हामी कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ र उहाँको हर पाइलामा साथ दिनुपर्छ।
अवश्य स्वीकार छ, किनकि म रामको बुवा हुँ। मेरी हुनेवाला बुहारीको बारेमा रामले मलाई पहिले नै जानकारी गराइसकेको छ। बरु तपाईहरूले चाहनुहुन्छ रामले यिनको सिउँदोमा सिन्दुर भरेको हेर्न, या तपाईहरू एउटा अबला विधवाले अपमान, तिरस्कार, दुःख कष्ट सहेको हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने मेरो भन्नु केही छैन। आखिर गौमती तपाईहरूकै गाउँकी चेली हो।
आजबाट मेरी बुहारी छोरी बनाएर उहाँको हातमा सुम्पेको छु।
बाबु, हजुर त हाम्रो लागि भगवान नै भएर आउनु भयो रहेछ।
तेरी छोरीको मात्रै भाग्य खुलेको होइन, हामी सारा दलितहरूको चाहिँ छोरीहरूको भाग्य खुलेको। ताली बजाऊ।
बुहारी, मलाई माफ गर बुहारी, मैले तिमीलाई चिन्न सकिनँ। म तिमीसँग लाचार छु, मलाई माफ गर बुहारी, मलाई माफ गर।
नाइ आमा, यस्तो नगर्नु आमा, उठ्नुहोस् आमा। आमाको ठाउँ खुट्टामा होइन, मुटुमा। यो त मेरो लेखान्त थियो आमा।
रामबाबु, मलाई माफ गर्नुहोस्। मलाई मात्रै नभएर सारा गाउँलेको आँखा देखाइदिनु भयो तपाईँले। मलाई माफ गर्नुहोस् रामबाबु।
आमा,
आजदेखि यो मेरो बुहारी होइन, म छोरी बनाएर बिदा गर्छु, छोरी बनाएर बिदा गर्छु। म छोरी बनाएर हजुरलाई बिदा गर्नेछु।
हस् त, अब हामीलाई बिदा दिनुहोस्।